हेलो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ हाम्रो मकै भाँच्ने कार्यक्रम चलिरहेछ। अस्ति अस्ति चाहिँ बादर रुङ्दै थियो होइन गाइज, अब अहिले चाहिँ मकै पाकिसक्यो। यहाँनिर हेर्न सक्नुहुनेछ मकै त सङ्ग्रङ्ग पाकिसक्यो। अनि अब भाँच्ने बेला भएछ, बादर रुङ्ने दिन गए। यहाँ छ मकैहरू पाकिसक्यो, यता यता भाँचिसक्यो, यता बाँकी छ। अब आज यहाँ भाँच्छौँ साथीहरू। मम्मीको बर्थडे, अनि हाम्रो मम्मीको बर्थडेमा यहाँ काम गर्नु लाउँदैछौँ। यहाँ
मकै भाँच्नु लाँदैछ मलाई।
हाम्रो मम्मीको बर्थडेको पार्टी यहाँ मकैबारीमा हुन्छ साथीहरू। साथीहरू नै भन्नु पर्यो, फेरि दाइले बिल्ला गर्नुहुन्छ। अनि यस्तै छ गाइज गाउँघरको। यहाँ मकै बादलले खाएछ कि केले हो यो? कहिले खाएछ यसरी? यस्तो छ, बादरदेखि जोगाउनु गाह्रो छ क्या यो मकैले पनि। यसरी भाँच्नुपर्छ।
मैदा काट्नु पर्दैन क्या, यी ठुलो ठुलो त्यो कसले काटेको?
अस्ति त सासानो हुँदाखेरि मैले काटेको त्यो त।
ठुलो ठुलो काटेको त यो बिचरा हामीलाई दिएको अब उयो होइन, गाईलाई दिने रकम त दुध आउँछ।
मकै यसरी भाँच्नुपर्छ अरे।
पछि भयो भने कि
म तल्लो गराबाट ल्याउँछु ल। मकै बारी दरियाम दरियाम। हजुर। फेरि घाम चरक्क लागेछ क्या। ए म कहाँबाट झर्नु नि, भाँचेर पनि ल्याउँदैछु है गाइस। मैले मकै यसरी बोक्नुपर्छ, ओसार्नुपर्छ भाँच्दै, गाह्रो छ गाइज। गर्मी पो छ त अहिले त, फेरि गर्मी छन् आज हाम्रोमा पनि। अघिसम्म चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ गर्मी भएछ साथी हो। निक्क घाम लागिरहेछ क्या साथीहरू, त्यहाँबाट गर्मी भयो मलाई। त्यहाँबाट ल्याउनु पर्ने हाम्रो मकै त्यत्रो कतिखेर भाँचिसक्नु, गर्मी छ अहिले त। एक डोको ल्याउँदैमा म गले जस्तो लाग्दैछ, कतिखेर भाँचिसक्नु। यो देखेको एरियादेखि यता सब हाम्रो मकैहरू कहिले भाँचिसक्नु साथी हो। मलाई सघाउन आउनुहोस् न गाइज, कोही कोही हुनुहुन्छ भने, कोही खाली हुनुहुन्छ भने मलाई सघाउन आउनु पर्यो गाइज, प्लिज हेल्प मी अरे क्या। पाकेर नि झुट्टा बनाइसक्यौँ। यसरी यसरी झुट्टा पार्नुपर्छ, सबैलाई थाहा छ यो कुरा त है, तर पनि मैले देखाएँ। यसरी नङ्गाउनु पनि पर्छ सासानो। एक डोको ल्याउँदैमा गर्मी भयो गाइज, गले म कतिखेर त्यत्रो भाँचिसक्नु। उफ गर्मी भयो गले। 2 घन्टापछि मकै भाँचिसक्यौँ एभ्री वान। यहाँ हाम्रो आन्टीले सघाउनु हुँदैछ उकाउनु। गर्मी भयो मलाई चाहिँ। मकै त भाँचिसक्यो साथीहरू। आजको दिन चाहिँ अब गाई बाख्राहरूलाई पनि त व्यवस्थापन गर्नु पर्यो नि त, मकै मात्र भाँच्ने काम पनि होइन, हुँदैन। गाउँघरमा बसिसकेपछि होइन बाख्रा गाईहरूको पनि सेवा गर्नुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ बाख्राहरूलाई खोल्नु जाँदैछु साथीहरू। यस्तै छ गाउँघरमा काम, कहिले सकिँदैन। यहाँ हाम्रो चुवाचेहरू, यो हाम्रो बाख्राहरूको ताजमहल हो साथीहरू। यहाँनिर अब मेरो बाख्राहरू कतिखेर खोल्छन् भनेर ढोकामा बसिरहेको छ। लु कमन आऊ बाबा, आऊ आऊ, झर झर छिटो। यिनीहरू झर्दै मान्दैनन् क्या, यहाँ चिसो छ नि त नि, यिनीहरू कम घिनाउँछन्। यस्ता छन् बाख्राहरू। यहाँ माथि खोरमा पसेर खेदाउनुपर्छ, खेदाइ जानुपर्छ। ल ल ल, तिमीहरूलाई म अहिले लात्तै लात्ताले ल पस, झर्नै मान्दैनन् क्या यिनीहरू। तल चिसो छ नि त, अनि कम घिनाउँछन् बाख्राहरू। ल मेरो बाख्राहरू पनि सकिसक्यो गाइज, बेचिसकेर थोरै मात्रै छ अहिले त। ल झर झर झर। यो यिनीहरूको रुम, यो चाहिँ उनीहरूको आँगन। ल ल यति मात्र छ मेरो बाख्राहरू, 12-13वटा 20-25वटा थियो सबै बाख्राहरू, सबै बेची पठायौँ क्या। बर्खामा बाख्राहरूलाई राख्नु हुँदैन क्या, घिनाएर यिनीहरू सप्रिँदैनन्। ल हामी चाहिँ बर्खामा चाहिँ गोठाला जाँदैनौँ नि त, बर्खामा चाहिँ हामी बाख्राहरूलाई उता जङ्गल पुऱ्याइदिन्छौँ अनि भरे बेलुका आफै आउँछन् बाख्राहरू साथीहरू। त्यही हो। म चाहिँ यता छु, मेरो बाख्राहरू जाँदैछन्। अब पर पुऱ्याइदिनुपर्छ पर जङ्गलमा। ल ल ल यो हिँड्नु सक्दैन फेरि यो। लरी झर्दैछस् तेरो बोकेलाई बोका। यसरी खरबारीबाट लानुपर्छ बाख्राहरूलाई। यो चाहिँ हिँड्नु सक्दैन, म पछाडि नै छोडी आउँछु क्या जहिले। आउँछ बिस्तारै। ल छिटो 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 हिँड, छिटो छिटो छिटो। ल गाउँघरमा तपाईँहरूलाई थाहा छँदैछ होला साथीहरू, एउटा मात्र काम हुँदैन नि त, कति धेरै कामहरू हुन्छ। अब अघि मकै आजको दिनको लागि चाहिँ आज भाँचिसक्यौँ, अनि अब बाख्राहरूलाई पुऱ्याइदिनु पऱ्यो, कोही गोठाला गाई गोठाला जानु पऱ्यो, अनि सुँगुरलाई चारो टिप्नु पऱ्यो, उसिन्नु पऱ्यो, दिनु पऱ्यो, हरेक काम हुन्छ क्या साथीहरू है। कहिलेकाहीँ चाहिँ दिक्क वाक्क लाग्छ होइन, कहिले चाहिँ मजै लाग्छ क्या, आनन्द है। त्यस्तै छ साथीहरू, कहिले काम सकिँदैन गाउँमा चाहिँ, त्यही हो। नमजासम्म मैले पुऱ्याइदिएँ अनि यहाँदेखि चाहिँ आफै जान्छन् साथीहरू मेरो बाख्राहरू। ल ल यहाँदेखि दाएपछि भरे बेलुका आउँछन्, चरेपछि घर फर्किने बेलामा भरे 5 बजीतिर आउँछन् बाख्राहरू। नुहाइधुवाइ पनि गरिसकेँ साथीहरू। अब यहाँ मकै बनाउनु पर्छ, यति बनाइसक्यो। अब यसरी यहाँ कराईमा भएको चाहिँ अब हरियो मकै नि त, उसिनेर खाने। यहाँ छान्दै हरियो छ तर भित्र सबै पाकी छिपिसकेको रहेछ। हुँदै थियो त।
मलाई देखाउनु तपाईँको भ्लग एकदम हातै माथि स्पिडमा गइहाल्छ, फेरि कालो न कालो नदेखाउने अनुहार
यहाँ हेर्नु कम त सेतो पो अन्डा जस्तो देखिनु हुँदैछ त।
फेरि तपाईँ झुन्डेला नि फेरि अनलाइनको केटीहरू जस्तो
अनलाइनको केटीहरूले फेरि भरै विरक्त।
मकै बनाउँदैछु आमा सबै घरमा।
सेतो, फेरि आउँदा कालो देखेर चर्छ।
हेर्नु न आमाले मैले काम गरेको हेर्छु।
तपाईँको दिम्पल पनि छ त ऊ,
कहाँ देखिन्छ मेरो दिम्पल? फेरि रातो दिम्पल लगाइदिँदैछ कि
कि चाउरी परेको त हौ भाइको।
मेरो दिम्पल त छ र छैन?
म पनि देखिनु पर्यो नि त,
भरतहरूको चाहिँ बिदा थियो कि थिएन?
हजुर के
म पनि देखिनु पर्यो नि त।
सबै
त्यसले त तपाईँको त कस्तो रातो निकाल्दैछ कि क्यामेरामा।
खोइ कस्तो देखिन्छ।